नमस्कार दर्शकवृन्द, म शुभराज बमजन। यतिखेर यहाँहरूले हेरिरहनु भएको छ एसपी अनलाइन टेलिभिजन। दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ राख्दै आइरहेका छौँ। खास गरी आज भने दर्शकवृन्द, यहाँहरूसँग नयाँ वर्ष 2077 को पावन अवसरमा शुभकामना प्रदान गर्नको लागि, शुभकामना यहाँहरूलाई दिनको लागि आज उपस्थित भएको छु। र एनआरएनए दक्षिण कोरियाले जो कार्य यो कोरोना भाइरस रोकथामको निमित्त नेपालमा विभिन्न खाले स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ, उक्त स्वास्थ्य सामग्रीहरू सहयोग गर्नमा चाहिँ एनआरएनए कोरियाको निकै ठुलो हात, निकै ठुलो साथ, आफ्नो मातृभूमिलाई अप्ठ्यारो पर्दाखेरि देखाएको एउटा तत्परता छ, त्यसको लागि धन्यवाद ज्ञापन गर्नको लागि पनि यो भिडियो बनाउँदैछु। खास गरी म दक्षिण कोरियाबाट यहाँहरूलाई यो भिडियो बनाइरहँदाखेरि भिडियो सन्देश सँगसँगै केही अपडेट, केही जानकारीहरू गराउने उद्देश्यले यो भिडियो बनाइरहेको छु। धेरै कुराहरू त खासै केही थिएन। आज खास गरी मैले पर्सनल कुराकानी नै यहाँहरूसँग बेसी गर्नेछु, किनभने नयाँ वर्ष 2077 को पावन अवसरमा यहाँहरूले 76मा गर्न बाँकी रहेका विभिन्न खाले थुप्रै कामहरू, विभिन्न खाले उद्देश्यहरू यहाँहरूले 77मा प्राप्ति होस् भन्ने, यहाँहरूको 77मा चाहिँ उपलब्धि होस् भन्ने कामना गर्दछु खास गरी। र अनि मलाई पनि व्यक्तिगत हिसाबले जति साथीहरूले, जति मित्रजनहरू, जति अग्रजहरूले शुभकामना दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यतिखेर यो भिडियो सन्देश बनाइरहँदाखेरि यहाँलाई सानो जानकारी पनि गराउन चाहन्छु। र अहिलेसम्मको मैले हेर्दाखेरि ताजा अपडेट चाहिँ कोरोना भाइरसको विषयमा केही जानकारी गराउनु पर्दाखेरि विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरस चाहिँ विश्वभरमा 17,91,027 जनालाई चाहिँ कोरोना भाइरस लागिसकेको छ र 1,09,664 जनाले चाहिँ ज्यान गुमाइसकेको छ र रिकभर्ड मतलब ठिक भएको सङ्ख्या चाहिँ 4,09,568 जनाको रहेको छ। विश्वभरमा चाहिँ यो डेटा छ र विभिन्न देशअनुसार फरक फरक छ। र अमेरिकामा मात्रै कोरोना भाइरसको अब भाइरस सङ्क्रमित सङ्ख्या चाहिँ 5,33,115 छ र 20,580 चाहिँ 80 जनाले चाहिँ ज्यान गुमाइसकेको छ र 30,502 जनाले चाहिँ सफल उपचार प्राप्त गरेको छ भनौँ या उपचारबाट सफल भएको छ, उहाँहरूले रिकभर्ड हुनुभएको छ उहाँहरू, होइन। र इन्डियामा चाहिँ 8,504 जनालाई चाहिँ कोरोना भाइरस सङ्क्रमित भएको छ र 289 जनाको मृत्यु भएको छ र 772 जना चाहिँ हस्पिटलबाट डिस्चार्ज भएको छ, स्वास्थ्य लाभ भएको छ उहाँहरूको चाहिँ। र त्यसै गरी नेपालको चाहिँ 12 जना अपडेट भएको छ लागेको सङ्ख्या र एकजना चाहिँ निको भएको छ सङ्ख्या। र यसै गरी म जुन देशमा रहेको छ दक्षिण कोरियाको, विशेष त दक्षिण कोरियाको गुणगान अहिले संसारभरि नै चलिरहेको छ, किनभने दक्षिण कोरियाले जतिको चाहिँ अरू मुलुकहरूले कोरोना भाइरसलाई नियन्त्रण गर्न सकेको भए यो डेटा आज हुन्थेन, किनभने यहाँका विभिन्न खाले विधि र पद्धतिहरूले गर्दाखेरि कोरोना भाइरस त्यति साह्रो फैलिन सकेन र फैलिए तापनि धेरैले ज्यान गुमाउन भने पाएन। यो पक्कै पनि कोरिया सरकारको चनाखो र यहाँका स्वास्थ्य चाहिँ एउटा एक खालको परिपाटी भनौँ न, स्वास्थ्य परिचालन परिविधि होइन, यो खालका चाहिँ विभिन्न खाले परिस्थितिसँग जुझ्नको लागि, सामना गर्नको लागि एक खालको नयाँ नयाँ प्रविधिहरू भएको कारणले गर्दाखेरि केही मात्रामा मात्रै कोरोना भाइरसको यहाँ प्रभाव देखिएको छ। सुरुमा त एउटा देगु सहरमा निकै नै देखिएको थियो, पछि कन्ट्रोल भयो, अहिले सामान्य अवस्थामा फर्किसकेको छ लगभग। कोरियाको चाहिँ ताजा अवस्थामा के छ भने टोटल कोरोना भाइरसद्वाराबाट सङ्क्रमित सङ्ख्या चाहिँ 10,512 जना रहेको छ र 214 जनाले ज्यान गुमाउनु भएको छ र 7368 जना चाहिँ रिकभर्ड, मतलब निको भइसकेको छ। अब तपाईँ आफै हिसाब गर्नुहोस्, लागेको सङ्ख्या 10,512, मृत्युको सङ्ख्या 214 र निको हुनेको सङ्ख्या 7368। र अब घटाउनुहोस्, 10,000बाट 7368, र त्यसबाट पनि मृत्यु हुनेको सङ्ख्या 214 घटाउनुहोस्। टोटल अब एक्टिभ केस भनेको खासै देखिँदैन। त्यही 3000को हाराहारीमा, 3000 3200को हाराहारीमा एक्टिभ केस छ। यो भनेको निकै नै राम्रो चाहिँ प्रतिशतको हिसाबले रिकभर भएको हो। 50% भन्दा पनि ज्यादा, 60-70% नै रिकभर भइसकेको छ। यो खुसीको कुरा पनि हो, किनभने मानव मानव नै हो, जहाँकोले ज्यान गुमाए तापनि आखिर यो धरतीमा एकपटक लिएको यो भौतिक शरीर सँगसँगै यो भनौँ न, मान्छेको चार प्रकारको शरीर हुन्छ भन्छ, होइन? यी सबै शरीर त्याग्न चाहिँ हुन्न। अनाकालमा विभिन्न खाले रोग व्याधि, रूढिवादी भनौँ न, एक्सिडेन्ट, यी खालका चाहिँ कुराहरूबाट ज्यान जानु भनेको राष्ट्रलाई पनि र विश्वलाई पनि घाटा हुनु हो। किनकि त्यो व्यक्ति विश्वलाई नै काम लाग्न सक्ने व्यक्ति हुन सक्छ, भविष्यमा हुन्थ्यो, होइन? यो कुराहरू खैर छोडौँ र बाँकी रह्यो अब नेपालमा लकडाउन चल्दै गरेको छ। लकडाउनलाई पूर्ण रूपमा परिपालन गर्नुहोला। यदि लकडाउनलाई चाहिँ बेवास्ता गरेर लखर लखर अहिले चाहिँ सडकतिर, गल्ली गल्ली, चोक चोकतिर दौडिन थाल्नुभयो भने यसको परिणाम राम्रो हुने छैन। किनभने रोग लागेर निकै हुने रहेछ, अब मेडिकलमा, हस्पिटलमा, होइन, डक्टरले चाहिँ उपचार गरेपछि ठिक हुने रहेछ भन्ने हिसाबले लखर लखर अहिले दौडेर रोग निम्त्याउनुभन्दा कोठामा बसेर, घरमा बसेर जे छ त्यही चाहिँ कुरालाई चाहिँ लिएर सरल रूपमा उपभोग गरेर चाहिँ रोग नै लाग्न नदिनु चाहिँ ठुलो सफलता हो जस्तो लाग्छ। हाम्रो जस्तो मुलुक अन्डर डेभलपिङ कन्ट्रीमा चाहिँ जो विकासोन्मुख देश छ, भनेको जस्तो विकास छैन, भर्खर विकासको प्रक्रियामा एउटा गति लिँदैछ बिस्तारै। र यस्तो मुलुकहरूमा चाहिँ यस्ता खालका विभिन्न भाइरसहरू भनौँ न, भाइरल रोगहरू चाहिँ फैलिदियो भने धेरै वर्ष विकासको गतिले पछाडि धकेलिन्छ। त्यसको कारणले पनि हामी सजग रहनुपर्छ, नेपालीहरूले विशेषतः अलिकति ध्यान दिनुपर्नेछ। र अर्को रह्यो कुरा, एनआरएनए दक्षिण कोरियाले नेपालको यो परिस्थितिमा जुझ्नको लागि, सामना गर्नको लागि, कोरोनासँग चाहिँ सामना गर्नको लागि दक्षिण कोरियामा रहेका लगभग 50-60 हजार जनाको सङ्ख्यामा विभिन्न भिजा, अब भनौँ न, टोटल सङ्ख्यामा त्यति होला, ती नेपालीहरूले धेरै सहयोग गरेको छ। एक खालको एकजुट देखाइदिएको छ, अनेकतामा एकता चाहिँ देखाइदिएको छ, जसको अग्रसर अगुवाई चाहिँ एनआरएनए दक्षिण कोरियाले गरेको छ, मतलब गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाले गरेको छ। त्यसको लागि दक्षिण कोरिया एनआरएनएलाई चाहिँ निकै नै, निकै नै मनैदेखि धन्यवाद दिन चाहन्छु। मैले व्यक्तिगत हिसाबले भन्ने हो भने खबरदारीका न्युजहरू पनि लेखेँ, सङ्कलनका न्युजहरू पनि लेखेँ, होइन? एउटा पेसाको आधारमा, एउटा आफूले केही विगतदेखि चलाउँदै आएको कलमको चाहिँ एउटा पेसाले गर्दाखेरि यहाँ पनि चुप रहन सकेन। सकेसम्मको आफ्नो फुर्सदको समय र गर्नै पर्ने कामहरू गरिरहेकै छु। र अहिले अलिकति सहज भनेको युट्युब, सबैको हात हातमा युट्युब चाहिँ रहेको कारणले गर्दाखेरि म युट्युबसँग पनि अलिकति खेल्ने कोसिस गरिरहेको छु। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। र मैले जोड्न चाहेको चाहिँ किनभने एनआरएन दक्षिण कोरियालाई धन्यवाद दिन चाहिँ किन खोजेको भन्दाखेरि हिजोको दिनमा सरसहयोग, यो चाहिँ आदान प्रदान भन्ने कोही पनि सहभागी नै नहुने मान्छेहरूलाई पनि यो आफ्नो मातृभूमिलाई सङ्कट पर्ने अवस्थामा चाहिँ ठ्याक्क समयमा चाहिँ समय ट्याकल गरेर चाहिँ जुन अभियान चलाउनु भयो, एक व्यक्ति एक हेल्थ किट्स भनेर, त्यो किट्स माध्यमबाट आज कोरियामा रहेका सारा नेपालीहरू एकजुट भएको छ आफ्नो मुलुकमा चाहिँ महामारी फैलिन नदिनको लागि। फलस्वरूप लगभग नेपाली 1 करोड 43 लाख हाराहारीमा रकम सङ्कलन हुन पुग्यो। खास गरी 2000 किट्स, 2000 हेल्थ किट्सको लागि सहयोग चाहिँ सङ्कलन गर्न थालेको। त्यसको लागि भनेको लगभग 20 लाख नेपाली भए लगभग पुग्ने, 20-40 लाख नेपाली भए पुग्ने अवस्थामा, तर कति रकम उठ्यो त भन्दाखेरि 1 करोड 43 लाखको हाराहारीमा नेपाली भनेको यहाँ ठ्याक्कै एकुरेट डेटा त मैले नि हेर्नुपर्नेछ। फाइनल डेटा दिएको अनुसार चाहिँ 14 करोड 84 या 87 यस्तै छ। 14 करोड भनौँ न, 14 करोड चान्चुन यो पैसा होइन। टोटल 14 करोड चान्चुन भनेको अब लगभग नेपाली 1 करोड 43 लाख उठिएको छ। अब त्यसैलाई भनौँ, ठ्याक्कै डेटा नभएको कारणले म ठ्याक्कै यहाँहरूलाई जानकारी गराइएन, गलत जानकारी पनि किन गराउनु। समग्रमा हुलमुलमा 1 करोड 43 लाख नेपाली उठेको थियो र यसको पत्रकार सम्मेलन मार्फत हिसाबको चाहिँ सार्वजनिक गरिनेछ पनि भनिएको छ एनआरएन दक्षिण कोरियाले। र सामान ल अस्ति केही दिन अगाडि, 2 दिन अगाडि, 2-3 दिन अगाडि चाहिँ सामान पुगेको छ बल्ल बल्ल, किनभने तत्काल सामान पुर्याउने योजना थियो, तर लकडाउन र नेपाल सरकारले अन्तर्राष्ट्रिय उडान आगमन र उडानको पनि बन्द गरेको कारणले गर्दाखेरि अझै पनि बन्द छ। वैशाख 18 गतेसम्म बन्द भन्ने कुरो छ उडान र आगमन। यो चार्टर्ड विमानबाट लगिएको छ, यो सामान कोरियन एयरलाइन्सको चार्टर्ड विमानबाट लगिएको छ। बल्ल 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 डेढ साल चाहिँ शङ्कै लागिसकेको अवस्था थियो, तर पनि एक तहको सफलता एनआरएन कोरियाले प्राप्त गरेको छ र एनआरएन कोरियाको कामप्रति सारा विश्वभरि रहेका नेपालीहरूले सराहनीय गर्नै पर्छ, यसलाई अनुसरण गर्नै पर्छ। आफ्नो मुलुकलाई पर्दाखेरि होइन, अरू देशले चाहिँ नगरेको भन्न खोजेको होइन, गर्नुपर्छ, एकजुट हुनुपर्छ। नेपालीहरूलाई कुन अवस्थामा चाहिँ एकजुट गराउन सकिन्छ भन्ने चाहिँ सिचुएसन हेर्नुपर्छ। किनभने दक्षिण कोरियामा रहेका एनआरएन टिमले कोरोना भाइरस कोरियामा फैलिने बित्तिकै नेपालीहरूको सुरक्षाको निम्ति धेरै खटेको देखेको छु। देगु सहरबाटै चाहिँ नगरपालिकाका प्रतिनिधिहरूसँग बसेर होइन, यहाँका सरकारी प्रतिनिधिहरूसँग बसेर, यहाँका पत्रकारहरूसँग बसेर विदेशी नागरिकहरूलाई चाहिँ के छ सेवा सुविधा, कस्तो छ अवस्था, कुन तहको उपचार हुन्छ, सबै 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 चाहिँ प्रष्ट रूपमा, अनि डक्टरहरूसँग सिधा परामर्श होइन, नेपाली डक्टरहरू पनि, विज्ञ डक्टरहरू पनि यहाँ हुनुहुन्छ, उहाँ धेरै सुरक्षाको विधिहरू प्रचार प्रसार गर्नुभयो र फलस्वरूप नेपालीहरूले केही जान्ने मौका पायो, केही बुझ्ने मौका पायो, अप्ठ्यारोमा परेका नेपालीहरूलाई सहज भयो होइन, सबैले रेस्क्यु गर्छु भन्ने खालको एक खालका चाहिँ साहस देखाइयो, फलस्वरूप सफलता पनि मिलेको छ। त्यसको लागि एनआरएन कोरियाप्रति सदैव यो कामप्रति चाहिँ नतमस्तक नै छु म। मैले चाहिँ एकदम म रहेको देशको भएर मात्रै होइन कि सारा सारा नेपाली जो कोरियामा रहनुहुन्छ उहाँहरूलाई एउटै मालामा उन्न सक्नु हो, यो नै ठुलो कुरा हो जस्तो लाग्छ। हामी नेपालीहरू हुन त इतिहासदेखि नै अप्ठ्यारो परेको बेला जुट्न सकिन्छ, जात भात धर्म भाषा लिङ्ग जेसुकै कुरा गरे पनि यो यस्तो अवस्थामा चाहिँ जुट्छ भन्ने छ। तैपनि कोरियामा यतिको माहौल हुनु भनेको राम्रो हो। अब अध्यक्षज्यू हाम्रो यज्ञराज सुवेदी दाजुलाई विशेष धन्यवाद। त्यसै गरी अभियानका संयोजक यदु लामिछाने दाई, यहाँलाई अब संयोजकको भूमिका राम्रोसँग निर्वाह गरिदिनु भएकोमा धन्यवाद। त्यसै गरी होइन एमटियु अब अन्तर्राष्ट्रिय के भन्छ यो उसको अध्यक्षज्यू हाम्रो वर्करहरूको कोरियामा नेपाली वर्करहरूको अध्यक्ष हाम्रो उदय राई होइन, त्यसै गरी केही स्वतन्त्र अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई नमन गर्न चाहन्छु भित्रैदेखि। उहाँहरूको यो सक्रियताले सफलता मिलेको छ। र बाँकी रह्यो अब हाम्रो सामान त गयो, कति गयो भने किट्स 4000, 2000 भनेको ठाउँमा 4000 गइसकेको छ। पिपिई हेल्थ किट्स भनेको यो अब उहाँहरूले गरेको जानकारी अनुसार चाहिँ अब सुरुमा 3 घन्टाभित्र नै कोरोना नेगेटिभ या पोजिटिभ भन्ने थियो, तर पछिल्लो चरणमा 3 दिन भन्नुभएको छ, होइन। जे होस्, एकदम कोरियामा चाहिँ उच्च स्तरको, होइन, उच्च स्तरको किट्स कोरियाबाट चाहिँ नेपाल पुगेको छ, यो ढुक्क हुनुहोस्। र पिपिई एकदम कोरियन सरकारले प्रयोग गरेको नि, कोरियामै प्रयोग गरेको पिपिई जुन स्वास्थ्य सामग्री हो, डाक्टर नर्सहरूले कोरोना भाइरस सङ्क्रमित बिरामीहरूलाई उपचार गर्ने बेला लाउने र अन्य बेला पनि लाइने गरिन्छ, तर विशेष यो चाहिँ यो कोरोनाकै लागि बनाइएको पिपिई 500 सेट पुगेको छ। र किट्स, हेल्थ किट्सलाई सहयोगी किट्स आरएनए भन्ने किट्स छ, त्यो पनि 4000 थानै पुगेको छ। र अन्य सामग्रीहरू छ। र चाइनामा पनि हेल्थ किट्स अनि ग्लोभ्सहरू, बुटहरू, होइन, चस्मा, गगल्सहरू सबै किनेर राखिएको छ, त्यो चाहिँ पुर्याउन सकिएको छैन। अहिले चाहिँ प्राप्त भएको जानकारी अनुसार चाहिँ नेपालबाट स्वास्थ्य सामग्री लिन गएको विमानमा त्यो सामान चाहिँ नेपाल पुर्याउने भन्ने छ। र बाँकी आयो कुरो अब यसको प्रयोग र यसको पारदर्शिता नेपाल सरकारले गरिएको खण्डमा राम्रो सामान पुगेको छ, यो सामानलाई चाहिँ सही सदुपयोग गरिदिएको खण्डमा हामी पनि खुसी हुने थियौँ, कोरियामा रहेका सारा नेपालीहरू खुसी हुने थियौँ। जस्तो कि अब डुप्लिकेट सामान भन् चाहिँ होइन, यो राम्रो सामान छ, यसलाई चाहिँ सही सदुपयोग गर्न सकोस् भन्ने हाम्रो पनि कामना हो। यो झिङ्गाले पनि डिस्टर्ब गरिरहेको, यो अफिसभित्र बहुत झिङ्गा बढ्न थाल्यो। अब गर्मी महिना पनि बढ्यो, खास गरी अब यो यस्तो चिज आइ नै हाल्छ गर्मी भएपछि। कुरा रह्यो, मैले थोरै जानकारी गराएँ। अब के छ भने स्वास्थ्य रहनको लागि आफूले के गर्ने के नगर्ने भन्ने कुराहरू कति अब जानकारी यहाँहरूलाई छँदैछ। यो लकडाउनको स्थितिमा र यो महामारीको अवस्थामा आफूले पनि बुझ्ने कुराहरू हो। हामी परस्पर सम्बन्धमा नरहने भन्ने कुराहरू, जस्तो पहिलाको जस्तो सामाजिक दूरी नजिक नराख्ने, राखे तापनि डिस्टेन्स मतलब दूरीलाई चाहिँ कायम राख्ने, एक खालको दूरी कायम राखेर काम गर्ने, होइन। अब दैनिक चाहिँ सरसफाइ गर्ने, होइन, मास्क लाउने, पन्जा लाउने, विभिन्न अब मेटलका सामानहरू जथाभावी नछुने भन्ने कुरो छ। यो सामान्यभन्दा सामान्य कुरोहरू हो जसले गर्दाखेरि कोरोनालाई जित्न सकिन्छ। अझै पनि कोरोनाको थेट औषधि नबनिसकेको कारणले गर्दाखेरि यसले अझै केही समयसम्म यसको उपचारमा मूर्त रूप लिने छैन। सो कारणले गर्दाखेरि आम नेपाली समुदायप्रति, आम नेपाली कोरियामा रहेका र अन्य मुलुकमा रहेका र सँगसँगै विशेष त अमेरिकामा रहेका नेपालीहरूलाई पनि फेरि आग्रह गर्न चाहन्छु, यहाँहरू एकदम सेफ रहनुहोला, सकेसम्म सेफ रहनुहोला। र अनि त्यहाँ अमेरिकाबाट पनि अब खान नपाएको, घरबाट निकालिएको भन्ने खालको भिडियोहरू आइरहेको छ। त्यस्तो नहोस् कामना गर्न चाहन्छु, उहाँलाई सहयोग मिलोस् भन्ने पनि चाहन्छु। र नेपालमा रहेका सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो सुरक्षा आफै गर्ने प्रयत्न गर्नुहोस्, होइन। अहिलेको अवस्था हिँडडुलभन्दा पनि जति सक्छ घरमै बस्ने, घरकै काम धन्दा सामान्य, बाहिर धेरै टाढा नगइकन गर्ने। गाउँमा त त्यस्तो धेरै लकडाउनको प्रभाव पनि पर्दैन, होइन। अब सामान्य कामहरू त गर्न सकिन्छ, धेरै टाढा नगइकन आफ्नै खेतबारी, होइन, आफ्नै चुलो आँगन त गर्न सकिन्छ। रहे पनि आफू कसरी स्वस्थ रहने भन्ने सवालमा चाहिँ अलिकति सजग रहनु होला भन्न चाहन्छु। र सँगसँगै अब आयो अर्को कुरा, नेपालमा पनि 12 जना पुगिसकेको छ, यो अपडेट पुगिसकेको छ। एकजना चाहिँ निको भयो, 11 जना चाहिँ अहिले एक्टिभ केस छ। खास गरी धार्मिक गुरुहरू, धार्मिक धर्मकर्ममा लाग्ने जस्तो मुस्लिम 3 जना गुरु पछि थपिएको भन्ने कुरो छ, मुस्लिम धर्म प्रचारकहरू भनिएको छ। र केही लागेको अगाडि लागेको 2 जना पनि मुस्लिम समुदाय भने मुस्लिम धर्मप्रति नै आस्था राख्ने, धार्मिक क्रियाकलापमा सहभागी हुँदाखेरि कोरोना भाइरस लागेको सरेको भन्ने छ। अहिले चाहिँ धर्मकर्मभन्दा पनि आफूले अरूलाई रोग नसारिकन धर्म गरौँ, आफू अरूबाट रोग सरिनबाट बचेर कर्म गरौँ, होइन, यही अनुरोध गर्न चाहन्छु। र भनिन्छ नि, एउटा सामान्य मान्छेले कुनै समयमा विकराल अवस्था पनि सिर्जना गरिदिन सक्छ भन्ने चाहिँ अहिलेको समयमा एउटा सामान्य मान्छे चाहिँ सङ्क्रमित भएर अरू थुप्रै मान्छेलाई सारिदिन सक्छ, होइन? त्यस कारणले पनि हामी सामान्यभन्दा सामान्य कुराहरूमा ध्यान दिउँ भन्न चाहन्छु। र आयो अर्को कुरा, यो नयाँ वर्ष भनेर अब घुम्ने यताउति गर्ने भन्दा पनि घरमै बसेर नयाँ वर्ष मनाउनुहोस्। यसपालिको कामना गर्नुहोस्, मनोकाङ्क्षा पुरा होस् यहाँहरू सबैको, यो कोरोना चाहिँ बाट बच्न सकोस्, होइन? बच्ने विभिन्न उपाय र विधिहरूलाई चाहिँ सही सदुपयोग गरेर आफू बचेर अरूलाई पनि बचाउने प्रयत्नमा लाग्नुहोस्, होइन? यही शक्ति मिलोस् भन्न चाहन्छु। सबै भगवान्ले यहाँहरूलाई हात थापोस्। तपाईँ हामी सम्पूर्णलाई भलो होस्। 77 सालमा यो भाइरसको अन्त्य सँगसँगै देश विकासको गतिमा पनि अगाडि बढोस्, नेताहरूको पनि बुद्धि फिरोस्, होइन? हामी जहिले पनि केही न केही कुरामा राजनेताहरूको कुरा जोडी नै हाल्छौँ। त्यस कारणले पनि म यो कुरा भनिरहेको छु। र अर्को अब कुरा भनेको त्यस्तै हो। अब के कुरा गर्ने भन्ने पनि मलाई अप्ठ्यारो भइरहेछ। मैले समग्रमा शुभकामना सबै मेरा नजिकका, मेरा टाढाका, मेरा देशका, मेरा प्रदेशका सम्पूर्ण मित्र, आफन्त, अग्रज, दाजुभाइ, दिदीबहिनी सबै सबैलाई नयाँ वर्ष 2077 को आगमनको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँ रहे पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। र कोरोना भाइरसबाट बच्ने विभिन्न खाले विधि र उपायहरू छ, ती उपायहरू जहिले पनि अपनाउनुहोस् भन्न चाहन्छु। र भिडियो पनि अलि लामो भयो कि जस्तो लाग्यो, 20-22 मिनटै गइसक्यो। र यति भन्दै एसबी अनलाइनबाट यो भिडियो आएको छ, यो अनलाइनलाई सब्सक्राइब गरिदिनुहोस्। यहाँहरूको माया साथ सहयोगले आज 1000 सब्सक्राइब क्रस भएको छ। बिस्तारै हामी एक तहको सफलतामा पुगेको छ। यहाँहरूलाई यो अनलाइन र सार्वजनिक.कमको माध्यमबाट विभिन्न सूचना, कोरियामा रहेका विभिन्न सूचना जानकारीहरू हामी गराउँदै आउने नै छौँ। विशेष त म सार्वजनिक.कमको पेजलाई पनि लाइक गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो काठमाडौँबाट सञ्चालित छ। हाम्रो यानिमा सञ्चार मिडिया प्रालिद्वारा हाम्रो विजय चामलिङजी प्रधान सम्पादक हुनुहुन्छ र म कोरियाको प्रतिनिधि पात्र, मतलब संवाददाता भएको कारणले गर्दाखेरि अलिकति विज्ञापन गरेँ एसबी अनलाइनको मार्फत। अनलाइन न्युजहरू बेला बेलामा आइरहन्छ, हेर्दै गर्नुहोला। कोरियाको अपडेट आइरहन्छ, हेर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला र सार्वजनिक.कमलाई लाइक गर्न भने नभुल्नुहोला भन्दै र एसबी अनलाइनलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, यहाँहरूलाई मनमा लागेको प्रतिक्रिया पनि कमेन्ट बक्समा जनाउन सक्नुहुनेछ भन्दै म यहाँहरूलाई फेरि पनि ह्याप्पी न्यु इयर भन्दै विक्रम सम्वत 2070 को आगमनलाई एकदम मनैदेखि स्वागत गर्दै कोरोनालाई जित्न सक्ने क्षमता यस सालमा प्राप्त हुनेछ भन्ने मनोकाङ्क्षाको साथ यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै हार्दिक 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 धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।